यो किनभने कतिवटा राष्ट्रलाई हमला गरे भएको कारणले हो। यो सबैजनाले सरकारप्रति पनि ध्यान आकर्षण होस् कि होइन, हामी जस्तो मान्छेलाई टिकट किनेको मान्छेलाई के हुन्छ र के हुने हो होइन। पैसा त हाम्रो त गइसक्यो, टिकट खेरेका छौँ, त्यो फिर्ता अब दिन्छ कि या दिँदैन भन्ने माथि त्यो हामीलाई थाहा भएन, तर उडाउनु चाहिँ उडाउनु पर्छ होला।
हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्ते नमस्ते, मेरो नाम देवीलाल पाण्डे।
आरामै हुनुहुन्छ?
आरामै सन्चै आरामै भन्नु पर्यो।
राजधानीसम्म चाहिँ कसरी आइपुग्नु हो नि?
राजधानीको योसम्म आउनुको कारण हामी किनभने यो वैदेशिक रोजगारको लागि जानको लागि आएको थियौँ।
वैदेशिक रोजगार किन नेपालमा के केही भएन?
वैदेशिक रोजगार सौदी जान, सौदी नेपालमा त हुने त भइरहेको होला, भइरहेछ। अन्त यस्तै हो, हामी किसानीको छोराहरू।
कुन ठाउँदेखि आएर राजधानीसम्म छिरेर विदेश जाँदै हुनुहुन्छ हजुर?
म अहिले घरबाट भन्नुपर्दा रुकुम पश्चिम मुस्कोट नगरपालिका 7 देखि हो।
हजुर,
घर चाहिँ साग भन्ने गाउँमा पर्छ। र हिजो 2 तारिकको 8:05 हाम्रो फ्लाइट थियो हिमालय एयरलाइन्सको उसले गर्दा। अस्ति 28 तारिकदेखिबाट बन्द रहेछ, भोलि 4 तारिकसम्म, 4-5 तारिकसम्म कुनै एकदम ऊहरू खबरहरू छैन हामीहरूमाथि बुझाइ भनेर बन्द छ भनेर भन्नुभएको छ। त्यो भएको कारणले गर्दा अनिबाट फेरि अब टिकट त्यस्तै भयो र थोरै भ्यालिडिटी हाम्रो कम्पनीको उसमा पनि आजै रहेछ, 11 तारिकसम्मको हाम्रो ऊ छ। त्यसले टिकट अनिबाट टिकट हिमालय एयरलाइन्समा चाहिँ गयौँ र यो टिकटले काम गर्छ भने अनुसार र यो फेरि कति वर्ष भइसक्यो आफ्नो
अब हजुरहरूले त्यो टिकट काटेर त पैसा खेर गइसकेको छ है पहिला। अब त्यो पैसा के अब यो टिकट क्यान्सल नै भइसकेको छ, त्यसै पैसामा फेरि पछि जान मिल्छ कि पैसा फिर्ता आउँछ कि के हुन्छ?
यो सरकारले केही न केही गर्नुपर्ने होला होइन, किनभने हामी त पैसा तिरेर टिकट लिएको हो र हाम्रो गल्ती पनि छैन यसमाथि होइन।
हो, छैन।
यो किनभने कतिवटा राष्ट्रलाई हमला गरे भएको कारणले हो। यो सबैजनाले सरकारप्रति पनि ध्यान आकर्षण होस् कि होइन, हामी जस्तो मान्छेलाई टिकट किनेको मान्छेलाई के हुन्छ र के हुने हो होइन। पैसा त हाम्रो त गइसक्यो, टिकट खेरेका छौँ, त्यो फिर्ता अब दिन्छ कि या दिँदैन भन्ने माथि त्यो हामीलाई थाहा भएन, तर उडाउनु चाहिँ उडाउनु पर्छ होला भन्ने लाग्छ मेरो उसमाथि बुझाइमा।
हजुर,
त्यही टिकटमा जान्छौँ होला हामी भन्ने सोचिरहेको छु मैले। अब ठिकै छ, आज गाडी पायो गऱ्यो भनेपछि गाडीको पर्खाइमै बसेका छौँ। अब भोट हाल्न जानु पर्यो, गाउँतिर भोट हालिदिनु जानु पर्यो। यो पार्टी अब भोट हाल्दाखेरि अब किनभने धेरै वर्ष पछाडि, 4-5 वर्ष पछाडि हो र मेरो फर्स्ट भन्नाले दोस्रो भोट पर्छ यो।
कतिको उत्साहित हुनुहुन्छ अहिले भोट हाल्न?
लगभग मेरो उमेर चाहिँ 46-47 वर्षको उमेर भइसक्यो। म बाहिरको बाहिरै बाहिरको बाहिरै भएको कारणले गर्दा पनि यो जतिकै भोटरहरू परे त्यो टाइममा चाहिँ भोट हाल्न सकेन। यो जो गएको निर्वाचनमा एउटा भोट हालिदिएको र यो पटक पनि भोट हाल्नु पऱ्यो त म त दान गर्नु पऱ्यो सरकारलाई भन्ने हिसाबले अनि एउटा गाउँतिर फर्कौँ कि भन्ने हो। गाडी पायो भनेपछि गाडी पाएको छैन,
बाहिरै त धेरै बस्नु भएको रहेछ है, कस्तो कस्तो हुन्छ बाहिर बस्दा चाहिँ
बाहिर बाहिरै हो। कस्तो भन्दा पनि अब यो के भन्ने, राम्रो हुन्छ भन्ने हो भनेपछि होइन, एकातिर परिवारजनहरू छ, एकपट्टि बच्चा बच्चीहरू छन्, बच्चा बच्चीहरूको उसले गर्दा पनि बाँचिँदो रहेछ
है?
बाहिर। यिनीहरूको
सन्तानको साह्रै माया बाबुआमालाई है।
सन्तानको साह्रै माया, सन्तानको सन्ततिको माया भएकै कारणले गर्दा बाहिर बाँच्न पनि सकिँदो रहेछ, बाँच्न सिकाउने पनि रहेछ होइन। अन्त आफू आफूलाई त के गर्ने, कति पीडा हुन्छ हुन्छ, भस्मै पीडा हुन्छ, भस्मै पीडा खटिनुपर्छ
अब बाहिर त कति धेरै नेपालीहरू हुनुहुन्छ है, नेपालमै रोजगारी भइदियोस्, नेपालमै हामीले केही गरौँ भन्ने चाहिँ कतिको चाहना छ हजुरलाई?
अर्काको ठाउँ हो। त्यो चाहना त हो होइन, नभएको कुरा होइन, सबै त्यो चाहना सबैजनालाई त्यही हुन्छ। हुँदा हुँदै पनि अब हाम्रो नेपालको परिवेश र परिस्थिति अनुसारमा त्यो कहाँ भइरहेछ र नि, त्यो छैन। जानै पर्छ। हामी अब खेती किसानको छोराहरू हो, अब बच्चा बच्चीलाई स्कुल पढाउनै पर्छ। अब घरती बस्ने हो गऱ्यो भनेपछि अब खेतीपातीको उब्जनले नुन तेलै धान्न पनि गाह्रो गरेर धौधौ हुन्छ। झन् बच्चाहरूको भविष्य बनाउँदैछ। अहिलेको महँगाइ भयो, झन् महँगाइको कारणले बच्चाहरूको फिस भयो, अन्त कोही अन्त
महँगाइ त साह्रै बढेको छ है अहिले।
कलेजहरूको फिस भयो। अहिले ठुलो बच्चाहरू भएको मान्छेहरूलाई त झनै यहाँ गाह्रो छ, सानो सानोलाई त केही त्यति केही फरक परेन।
रुकुम पश्चिम भन्नुभयो है, रुकुम पश्चिमतिर त कतिको अवसरहरू छ?
मेरो घर
जस्तै त्यहाँ रोडहरू गयो भने होला नि केही फलफुल खेतीहरू केही
केही छ छैन भन्न मिलेन, सम्पूर्ण भरिपूर्णै भरिभराउ जस्तो देखिन्छ हाम्रो ठाउँ त। एक त विकट खासै विकटै छैन, छन त अलिअलि ट्र्याकहरू पनि खुलेकै छ र त्यसको उसमा आय आर्जन उत्पादन भएको पनि तर खपत गर्ने जस अलिक गाह्रै छ।
विकट कतिको छ त्यहाँ?
बजारहरू पनि खट्दैन होइन, जस्तै यहाँको ठुलो बजार जस्तो पनि छैन, चारैतर्फबाट हुन्छ उत्पादनहरू, तरकारी खेतीहरू भयो, फलफुलहरू भयो, हाम्रो नहुने चिज केही पनि छैन, सबै चिज उत्पादनहरू हुन्छ। अब एकजनाले मैले गरेँ लगतै अर्कोजनाले गर्यो, अर्कोजनाले गर्यो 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 भनेपछि अब धेरै हुन्छ, बजारले मार्केट पनि पाउँदैन। अब यताबाट फेरि मार्केटिङ अब गाडीको गाडी जान्छन्, अन्त हाम्रो उत्पादनको त्यति महत्त्व छैन भनौँ।
हजुर,
र त्यसले गर्दा महत्त्व
यदि उत्पादनको महत्त्व भए त हाम्रो गाउँतिरै पनि छ नि है।
उत्पादनको महत्त्व भइदिएपछि र उत्पादनको महत्त्व बुझिदिने अन्त थोडा ऊ भइदिएपछि त छ त नि, केही न केही गर्ने, दुई चार पैसा कमाएर होइन बच्चा बच्चीहरूलाई यताउता लगाउनु सक्ने अवस्था सजिलो सहज हुन सक्थ्यो।
अब कुरा गरौँ चुनावको है, भोट हाल्दै हुनुहुन्छ, कस्तो आशा गर्नु भएको छ अब आउने जुन नयाँ दलहरू नेतृत्वहरू हुनुहुन्छ?
हजुर हस्, जति नै आशा त अब राम्रै राख्नु पऱ्यो के अरे होइन, राम्रो राख्दा राख्दै पनि नराम्रो बनिहाल्छ होला पक्कै पनि। अहिले झन् अब यो मेरो विचारमाथि अहिले त झन् यो खिचडी जस्तो हुने छ, खिचडीलो सरकार बन्ने अवश्य नै देखिरहेको छु मैले त होइन। अब किनभने नेताहरू धेरै छन्, पार्टीहरू धेरै उठेको छ होइन। अब एउटा दुईवटा पार्टी भएपछि पो यस्तो हुन्छ अन्त यसले गर्छ कि गर्ने हो कि भन्ने हुन्थ्यो। अहिले त यो कोही राज्यसभाबाट हुनुहुन्छ, हाम्रै अब पश्चिमबाट कोही काङ्ग्रेस भयो, कोही एमाले भयो, कोही कति छ होइन। यति गर्दा गर्दा अब यिनीहरू त नेतै नेता दिएको हो। अब यो भोलि गएर अब यिनीहरूको फेरि के हुने हो? यही त हो नि, भाग बन्न जस्तो यही हुने हो। र खासै राम्रो होला जस्तो त लागेको रहेको छैन मलाई। हाम्रो दुःख यस्तै हो, हाम्रो दुःख र हाम्रो जीवन यसरी भुक्तानी भइरहेछ।
अब हाम्रो दुःखलाई चाहिँ सुखमा कसरी चेन्ज गर्न सकिएला त?
दुःखलाई सुखमा चेन्ज गर्ने त यही त हो। हामी किसानीको छोरा जति दुःख गरे पनि, जति सङ्कट काटे पनि होइन, हामी रमाउँछौँ, खुसी नै छौँ। तर यही त हो, परिपूर्ति थोरै पुग्दैन। यो पारिवारिकहरू यो सरकारहरूले मिलाउन सक्दैन, मिलाएको छैन। कोही कोही ठाउँमा त्यो मिलाएको पनि होला, मिलाउनु भएको छ। अन्त यही हो, कोही ठाउँमा यस्तै हुन्छ, कोही ठाउँमा यस्तै हो। हाम्रै राजधानी पनि हेरौँ यस्तै छ होइन, कहीँ सयौँ वर्ष।
अबको नेपाल कस्तो भइदिए चाहिँ हामीले सुख पाउँछौँ होला त?
नेपाल एकदम सुख र शान्तिको साथसाथ समृद्ध एउटा देश पनि हो, एकदम राम्रो सुन्दरताले चिनिएको पनि छ। अन्त र सुख शान्ति नै भइदिए राम्रो हुन्थ्यो भन्ने हो। सबभन्दा सुख त यस्तै त हो होइन, गर्नै पर्ने हुन्छ। सबभन्दा शान्तिको समस्या भइदिए राम्रो हुन्थ्यो, मेरो भनाइ यति नै हो।
हस्, धन्यवाद।